This is AB Filmy.
शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र कान्छीलाई दर्शकको उल्लेख्य साथ मिलेको छ। अभिनेत्री श्वेता खड्का र अभिनेता दयाहाङ राई शनिबार राजधानीका विभिन्न हलहरूमा गएर दर्शकहरूसँग प्रत्यक्ष साक्षात्कार गर्दै चलचित्रप्रति दर्शकको प्रतिक्रिया बुझेका थिए।
कान्छीलाई कान्छीभित्र माया गर्ने र अर्को तपाईँहरूलाई मनपर्ने दयाहाङ राई।
शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र कान्छीले राजधानीका अधिकांश हलहरूमा हाउसफुलको साथमा अहिले व्यापार गरिरहेको छ।
र तपाईँहरूमध्ये धेरैले कान्छी हेरिसक्नुभयो होला, कतिले हेर्न बाँकी छ होला।
दर्शकहरूको बीचमा घेरिएका अभिनेता र अभिनेत्री दुवैजनाले दर्शकहरूको यो माया, यो साथलाई अभूतपूर्व भन्दै आफूहरू कृतज्ञ भएको भनेर पनि प्रतिक्रिया दिएका छन्।
कान्छीका बारेमा धेरै जिज्ञासाहरू होलान् र कलाकारमा यसरी प्रत्यक्ष भेट्ने मौका बहुत कम जुट्छ र यसरी सामूहिक रूपमा तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत र मिडिया मार्फत श्वेताजीले पटक पटक धन्यवाद दिँदै आउनु भएको छ।
चलचित्रका शीर्ष कलाकारहरूसँगै निर्देशक आकाश अधिकारी पनि हल हलमा पुगेका थिए।
उहाँका हरेक कामहरू प्रज्वलदेखि उहाँको समाजसेवामा पनि त्यसरी नै तपाईँहरूको सपोर्ट र समर्थन रहेको छ।
चलचित्रलाई दर्शकहरूले राम्रो भनेर प्रतिक्रिया दिएका छन्।
र आज हामी यो तपाईँहरूलाई thank you भन्न आएका छौँ र कान्छीलाई जुन किसिमको प्रतिक्रिया मिलेको छ हिजोबाट, पनि चलचित्र चल्दैछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
चलचित्रले अधिकांश हलहरूमा हाउसफुलका साथ व्यापार गरेको भए तापनि ठ्याक्कै यकिन बिजनेसको आँकडा भने सार्वजनिक भइसकेको छैन, तर चलचित्रको मेकिङ उच्च कोटिको र कथावस्तु पनि मौलिक अनि मनछुने भएको भन्दै दर्शकहरूले तारिफ गरेका छन्। राम्रो मेकिङ र राम्रो कथावस्तुमा चलचित्र निर्माण गर्दा दर्शकहरूले साथ दिन्छन् भन्ने कुरा चाहिँ यस भिडले जनाएको भनेर निर्देशक आकाश अधिकारीले बताएका छन्। चलचित्रमा दयाहाङ राई, श्वेता खड्का, अनु शाह, कामेश्वर चौरासिया, आशान्त शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा श्रीकृष्णलाई पनि मिस गरिने थुप्रै ठाउँहरू रहेको दर्शकहरूले पनि प्रतिक्रिया दिएका छन्। चलचित्र हेर्दै गर्दा निर्मात्री श्वेता खड्काले पनि दर्शकहरूको साथ र दर्शकहरूले दिनुभएको मायाप्रति आभार प्रकट गरेकी छिन्। तपाईँले पनि अहिले हेरिरहनु भएको छ दर्शकहरूको माया अनि कान्छीप्रति दर्शकहरूको क्रेज यस्तो रहेको छ। हेर्नुहोस् तपाईँ पनि।
फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई यहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा बसन्त श्रेष्ठ, जसले हामीलाई बचाउनु भएको थियो। अनि त्यो यतापट्टि बस्ने ग्रे कलरको कोट लाउने प्रड्युसर हुनुहुन्छ कान्छीको। अनि हाम्रो रबिन भाइ कहाँ छ, अर्को को प्रड्युसर, उनीहरू रेड लाउने यङ प्रड्युसरले बनाउनु भएको मुभी हो कान्छी, मेरो भाइहरूले। Thank you so much यहाँहरूलाई फेरि पनि thank you very much. नमस्ते। मुभी हेरेर इन्जोय गर्नु होला। Thank you.
धेरै धेरै धन्यवाद बलरामजी। सम्पूर्ण दर्शकलाई एकचोटि म आग्रह गर्छु, मेरो तर्फबाट श्वेता खड्का, दयाहाङ राई, प्रज्वलको तर्फबाट जय कान्छी भनिदिनु होला। जय कान्छी। Thank you so much. जुन हामीले आशा लिएर तपाईँहरू सबलाई थाहा छ, लामो समय ग्यापपछि श्वेता खड्का नायिका फेरि सिनेमा क्षेत्रमा आएकी छन्। यो माया, यो जति पनि तपाईँहरूको माया देखेपछि मलाई लाग्छ उनले बाचा गर्छिन् आजबाट फिल्म इन्डस्ट्री छोड्दिन भनेर। भन त।
100% म त बाहिरको मायाबाट टाढा जाँदैन। I love you.
यस कारणले जुन आशा लिएर हामीहरूले सिनेमा मेकिङ गरेका थियौँ कस्तो होला भनेर तपाईँहरूको यो अपार भिडले हामीलाई हौसला दिएको छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै चलचित्र काया फिल्म्स, आकाश अधिकारी, श्वेता, दयाहाङ राई टिम हामी बिचमा फेरि पनि लिएर आउनेछौँ। Thank you so much, thank you so much.
हामी बिच यहाँ अत्यन्त हाम्रो लोकप्रिय नेपाली चलचित्रलाई एकपछि अर्को नेपाली चलचित्रको वितरण र निर्माण गर्ने हाम्रो गोपाल दास पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली। हिरोभन्दा कम दिनमा हाम्रो गोपाल दाई र टन्नै सिनेमा चाहिँ प्रदर्शन गराउने व्यवस्था पनि गर्नुहुन्छ। र अब म यो माइक हाम्रो प्रज्वल सिजारी तपाईँलाई कान्छी हेरिसक्नु भएको छ।